सबै साथीहरूलाई welcome, नमस्कार।
24 घन्टाभित्र यो खोला फिर्ता गरिनस् भने क्रसरमा राखेर पेलिदिन्छु।
फाइनल्ली धेरै समयको पर्खाइपछि वरिष्ठ बलराम फिल्म रिलिज भएको छ,
बच्चालाई जे संस्कार दियो त्यही बन्छ।
अँ, अहिले पो सानो छ र, ठुलो भएपछि हामीलाई छोडेर गइहाल्छ।
मान्छेलाई जातको डोरीले बाँधेर हुन्न कान्छी, मायाको डोरीले बाँध्नुपर्छ।
जसमा विजय बराल र दयाहाङ राई नेपालको वर्तमान समयको जल्दो बल्दो दुई ठुला सुपरस्टार हिरोलाई एक पर्दामा उतारिएको देख्न सकिन्छ। यस फिल्मले कतिको दर्शकलाई फिल्म हलसम्म तान्न सक्छ त? आउनुस् कुरा गरौँ फिल्मबारे।
तिमीसँग मैले लभ गर्नको लागि मैले सहयोग गरेको नठाने, फेरि त्यस्तो सस्तो माल पनि होइन म।
भिडियो एकदमै इन्ट्रेस्टिङ र मजेदार रहनेछ, त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेरिदिनु होला।
कुन साइडमा कुन सडकबाट यो बाहुनलाई टिपेर ल्यायो है? ड्राइभर राख्न पनि नपर्ने, पेटभरि खान दियो, तलब पनि बाँच्ने।
9 महिना कोखमा राखिन होला, तर 20 वर्षदेखि मनमा त राखेको छु नि।
साथै हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरी हाम्रो साथी बनिदिनु होला र माथि रहेको बेल आइकन घन्टीलाई बजाइदिनु होला।
त्यो जाँठा बलेलाई क्रसरमा पेलेर हुन्छ कि त्यसको बाउमालाई डोजरले पेलेर हुन्छ, यो खोला मलाई चाहियो।
तेरो वरिष्ठलाई गएर भन्दे, यो खोला त के त्यसलाई गु पुस्ने ढुङ्गा पनि दिने। जा गएर सुनाइदे जा।
दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल र माउसे गुरुङ यस फिल्मको मुख्य भूमिकामा रहेका छन् भने फिल्मको डाइरेक्टर सुरेन्द्र पौडेल र प्रड्युसर आशिष तामाङ र श्रीराज कार्की हुन्, जसले नबोलेरै फिल्म वरिष्ठ बलरामलाई नसोचेकै फरक शैलीमा देखाइदिएका छन्। मानवतावादको बेसमा बनेको यो फिल्मले समाजमा अझै पनि जातभात छुट्याउने र रगतको सम्बन्धलाई नै ठुलो सम्बन्ध मान्ने विषयलाई ताजा गरिदिएको छ। साथै संसारमा सबैभन्दा ठुलो मानवता हो र भावनात्मक सम्बन्ध पनि गहिरो हुन्छ भन्ने कुरा यस फिल्मले देखाएको छ। यही विषयले फेरि एकपटक नेपाली सिनेमा जगतमा तहल्का मचाउन खोजेको छ। दुई सुपरस्टार नेपाली लोकप्रिय कलाकारलाई एकै पर्दामा प्रस्तुत गरिएको छ, जहाँ विजय बराल सकारात्मक र दयाहाङ राईलाई नकारात्मक रोलमा हेर्न सक्नुहुनेछ। यो फिल्म हेरिसक्दा आफ्नै गाउँ परिवेशमा भएको जस्तो महसुस भयो। चलचित्रमा बाउआमा र छोरा बीचको गहिरो भावनात्मक सम्बन्धले सबै दर्शकहरूलाई इमोसनल बनाएको छ। चलचित्रमा बनावटी भन्दा पनि जे छ त्यही कुरालाई सरल, सहज र स्पष्ट तरिकाले देखाइएको छ। विजय बराल उर्फ बलराम एक अनाथ बच्चा जसलाई मानवता देखाएरै दुई राई दम्पतिले लालन पालन गर्छन्। बुबाले लोनमा लिएको ट्र्याक्टरको लोन तिर्न नसक्दा ब्याङ्कबाट नोटिस आउँछ र ब्याङ्कले एक महिनाको लोन तिर्ने भाका दिन्छ। यसै क्रममा फिल्म अगाडि बढेको छ र यतातिर फिल्मको अर्को मोडमा दयाहाङ राई उर्फ वरिष्ठ, जो हुने खाने धनी व्यक्तिका रूपमा रोल पाएका छन्। उनी क्रसर उद्योगका मालिक पनि हुन्, जहाँ खोलाको टेन्डरलाई लिएर वरिष्ठ र बलराम बीच ठुलो लफडा हुन्छ, जसले गर्दा दुवै बीच दुश्मनीको बिउ रोपिन्छ। पुरा फिल्म यसै विषयमा घुमेको छ। फिल्मभित्रको हरेक कुराको मनोरञ्जन लिन नजिकैको सिनेमा घरमा जानुहोला। यसपटकको दयाहाङ राईको यो फिल्म पनि विशेष रहेको देखिन्छ, जसमा उनको फरक रोल र फरक अभिनय रहेको छ। यो फिल्ममा लभ स्टोरी साथै भावनात्मक इमोसनल सिनहरू रहेका छन्, जसले दर्शकहरूलाई सिनेमा हलमै भावुक बनाउन सक्छ। यस फिल्ममा रगतको सम्बन्धभन्दा भावनात्मक सम्बन्ध धेरै माथि हुन्छ भन्ने कुरालाई जोडिएको छ र वर्तमान समयमा मानवता नै सर्वश्रेष्ठ हो, जसलाई मायाको डोरले बाँध्नुपर्छ भन्ने कुरालाई देखाइएको छ। यस फिल्मको कथानकलाई उत्कृष्ट प्रस्तुत गर्न खोजिएको छ, जसमा हाम्रै वरिपरि नेपाली सामाजिक परिवेशको सिनहरूमा छायाङ्कन गरिएको छ र दमदार सिनहरू देखाइएको छ। नेपालमा यो लेभलको फिल्महरू बनाउँदा म पनि निकै खुसी र गर्व महसुस गर्छु। दयाहाङ राई र विजय बराल नेपाली कलाकारिताको क्षेत्रमा त्यस्तो उचाइमा पुगेका छन्, जसलाई नेपाली गीत सङ्गीत, नेपाली चलचित्रहरूमा काम गरेको हेर्न सबैले मन पराउँछन्। तर पनि यस फिल्ममा कहीँ कतै केही कुरा कमी भएको महसुस मलाई र दर्शकहरूलाई महसुस भइरहेको छ। पछिल्लो फिल्महरूमा यी दुई कलाकारहरूले गरेको कामलाई लिएर हामी दर्शकहरूलाई उनीहरूप्रति सायद अत्यधिक आशा भएर पनि हुन सक्छ। अन्य सबै कुराहरू राम्रो छ। अहिले भने तिहार भाइटिकाको विशेष दिनमा फिल्म रिलिज गरिएको छ, जसमा भावनात्मक सम्बन्धलाई महसुस गराउन खोजिएको छ। सिनेमेटोग्राफी पनि राम्रै दमदार रहेको छ। साथै कलाकारहरूको एक्टिङ उत्कृष्ट भए तापनि कहीँ कतै फरकपन रहेको देखिन्छ। फिल्ममा देखाइएको इमोसनल सिनहरूलाई, मानवताका कुराहरूलाई, लभ स्टोरीलाई हामी महसुस गर्न सक्छौँ र सायद फिल्म हेर्ने क्रममा कतिको आँखामा आँसु पनि आउन सक्छ। आफ्ना पुराना फिल्महरूलाई सुपरहिट दिएका यी दुई सुपरस्टारले यो फिल्मलाई कतिको हिट दिन्छन् हेर्न बाँकी नै छ। साथै विजय र समृद्धि अर्यालको यो नयाँ जोडीलाई दर्शकहरूले कतिको रुचाउँछन् त्यो नि हेर्न बाँकी नै छ। फिल्ममा सबै कलाकारहरू राम्रै चिनिएका अनुहारहरू रहेका छन्। सबै कलाकारहरूले राम्रो मेहनत गरेको देखिन्छ। ट्रेलरमा सुरुदेखि अन्तिमसम्म आँखा झिमिक्क पनि गर्न नदिने छोटो कथानकलाई उत्कृष्ट तरिकाले प्रस्तुत गरिएको थियो। हो, फिल्म पनि त्यस्तै रहेको छ। फिल्मको सिनेमेटोग्राफी, ब्याकग्राउन्ड म्युजिक र स्टोरी दमदार रहेको कुरा यस फिल्मले देखाउँछ। फिल्मले पनि दिन प्रतिदिन लोकप्रियता हासिल गर्दै गइरहेको छ। नेपाली सिनेमा जगतमा यो फिल्मले पनि राम्रो उचाइ हासिल गर्छ भन्ने आशंका लागिरहेको छ। यो फिल्म तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो विचार हामीलाई कमेन्ट मार्फत राखिदिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला।